हेलो फ्रेन्ड्स, नमस्ते। हाम्रो रेगुलर स्केड्युल अनुसार म आजको NEPSE chart plus sector chart analysis गर्न जाँदैछु। त्यसको लागि मैले चार्ट खोलिसकेको छु। अब हामी सुरु गर्छौँ है त। आज नेप्सेको क्लोजिङ छ 1578.01 मा क्लोजिङ भएको छ। आज बियरिस क्यान्डल नै फर्म भएको छ। आज ग्याप अप ओपनिङ भएको छ। ओपनिङ 1580मा 1580.15मा ओपनिङ भएको छ र आजको ओपनिङ भन्दा थोरै तल गएर मार्केटले क्लोज चाहिँ गरेको छ हो। त्यो हिसाबले चाहिँ बेरिस क्यान्डल चाहिँ फर्म भएको छ। तर हिजोको क्लोजिङ र आजको क्लोजिङ कम्पेयर गर्दाखेरि चाहिँ हिजोको क्लोजिङ भन्दा थोरै माथि, हिजोको क्लोजिङ भन्दा थोरै माथि गएर आज क्लोज भएको छ हो। हिजोभन्दा थोरै पोइन्टले आज मार्केट बढेको नै छ। र 5 डेज, तर 5 डेज इएमएलाई चाहिँ क्रस गरेर माथि क्लोजिङ चाहिँ दिन सकेन नेप्सेले हो। 5 डेजभन्दा तल नै क्लोजिङ दिइरहेको छ र अर्को भिवाइप लेभलभन्दा माथि नै क्लोजिङ दिइरहेको छ। र तर आजको भोल्युम छ नेप्सेको, आजको मार्केटको भोल्युम छ 1.94 अर्बको छ, हिजोभन्दा घटेकै नै हो र प्लस 20 डेज एभरेजभन्दा बिलो नै छ। भोल्युमले जुन क्यान्डलले भोल्युमले सपोर्ट चाहिँ गरेको छैन। तर आज मार्केटमा चाहिँ बाइङ प्रेसर चाहिँ देखिएको छ हो। जुन नेप्से लो लेभल कति 1566 को लेभलसम्म पुगिसकेको मार्केट हो, त्यसपछि बाइङ प्रेसर जेनेरेट भएर सिधै लगभग माथि हाईको लेभल भन्दा थोरै तल लगभग माथि नै गएर अब 1578 को लेभलमा गएर क्लोज गरिदियो। बाइङ प्रेसर चाहिँ देखिएको छ। र जुन आज क्यान्डल फर्म भएको छ, यो पिन बार क्यान्डल फर्म भएको हिसाबले चाहिँ अब मार्केटले चाहिँ माथिको मुभ लिन सक्ने चाहिँ सिग्नल दिएको छ हो। जुन किसिमले यो सपोर्ट लेभल थियो, यो प्रिभियस हाई जो 1575 को लेभलमा यो सपोर्ट थियो हाम्रो लागि हो। यो लेभलमा, यो सपोर्टको लेभलमा चाहिँ जुन किसिमले आज क्यान्डल फर्म भयो, योले चाहिँ माथिको मुभ लिन सक्ने चाहिँ सिग्नल दिएको छ नेप्सेले होइन। र आरएसआई को लेभल पनि 61 को लेभलमा छ आज र आरएसआई पनि सपोर्ट लेभलमै छ आरएसआई र आरएसआई सपोर्ट लेभलमा हुनु र यो जुन आज क्यान्डल फर्म भएको हिसाबले चाहिँ अब माथि जुन रिट्रेसमेन्ट मुभ सकिएर अब इम्पल्सिभ मुभतिर लाग्ने चाहिँ सिग्नल दिएको छ नेप्सेले। अब हामी ब्याङ्किङ सेक्टर हेरौँ। ब्याङ्किङ सेक्टरको क्लोजिङ छ 1258.41मा क्लोजिङ भएको छ आज। ब्याङ्किङ सेक्टरको भोल्युम पनि डाउन नै छ, 20 डेज एभरेजभन्दा तल नै छ, प्लस हिजोको भन्दा भोल्युम डाउन नै भएको हो होइन। आज ग्याप अप ओपनिङ भएको छ ब्याङ्किङ सेक्टरमा पनि र 5 डेज इएमएलाई क्रस गरेर माथि क्लोजिङ दिन सकेको छैन, 5 डेजभन्दा बिलो नै छ। र जुन ब्याङ्किङ सेक्टरले 20 डेज इएमएले सपोर्ट लिएको थियो र जुन यो 20 डेज इएमएमा जुन कि आज जुन किसिमको क्यान्डल फर्म भएको छ, यो क्यान्डलले पनि यसमा पनि थोरै माथि माथि जाने मुभ चाहिँ देखिएको छ ब्याङ्किङ सेक्टरमा पनि होइन। र भोल्युम चाहिँ ड्राई नै छ, भिएफ लेभलभन्दा माथि नै क्लोजिङ दिएको छ हो। ब्याङ्किङ सेक्टरमा पनि माथि जान सक्ने चाहिँ सिग्नल चाहिँ देखिएको छ ब्याङ्किङ सेक्टरमा पनि। ब्याङ्किङ सेक्टरमा हाम्रो पुरानै रेजिस्टेन्स जुन 1268को लेभल, 1268-70को लेभलभन्दा माथि बुलिस क्यान्डल क्लोज भयो भने विथ भोल्युम सपोर्ट भयो भने चाहिँ हामी बाई पोजिसनको लिन लागि बस्न सक्थ्यौँ। र लास्ट टाइम हाम्रो यो जुन बुलिस क्यान्डल फर्म भएको थियो यो जुन रेजिस्टेन्सभन्दा माथि, तर यो क्यान्डल चाहिँ पुरै बुलिस थिएन, यो कन्फ्युजिङ क्यान्डल थियो। त्यही भएर हामीले सिग्नल चाहिँ हामीले पोजिसनमा चाहिँ बसेनौँ बाई पोजिसनमा। अब यो पटक बुलिस क्यान्डल फर्म भयो विथ भोल्युम सपोर्ट भयो भने यो रेजिस्टेन्सभन्दा माथि भयो भने चाहिँ हामी बाई पोजिसनको लागि चाहिँ बस्न सक्छौँ। र ब्याङ्किङ सेक्टर आरएसआईको लेभल, आरएसआईको अनुसार पनि ब्याङ्किङ सेक्टर चाहिँ सपोर्ट लेभलमै छ, सपोर्टमा टच गरेर थोरै माथि जान चाहिँ खोजिरहेको छ ब्याङ्किङ सेक्टर होइन। अहिलेको लागि ब्याङ्किङ सेक्टर चाहिँ वेट एन्ड वाचमै छ। अब हामी डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा के छ भन्दाखेरि डेभलपमेन्ट ब्याङ्कको क्लोजिङ, डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको क्लोजिङ छ 2118.14मा क्लोजिङ भएको छ, जुन आज बुलिस क्यान्डल फर्म भएको छ र बाइङ प्रेसर अत्यधिक नै मजाले देखिएको छ, जुन भोल्युम पनि बढेको छ र जुन क्यान्डल फर्म भएको छ आज क्यान्डललाई भोल्युमले पनि सपोर्ट गरेको छ हो। र जुन आज low level development bank sector low level 2013सम्म पुगिसकेको डेभलपमेन्ट ब्याङ्क सेक्टर, त्यसबाट सिधै बाइङ प्रेसर जेनेरेट भयो, लगभग हाईमा नै गएर क्लोज गर्यो। तर हाई जुन कति छ 2136 को हाईको लेभल छ, क्लोजिङ भयो 2118 हो, थोरै तल आएर क्लोजिङ भएछ। तर रेजिस्टेन्स लेभललाई चाहिँ टेस्ट गरेको छ डेभलपमेन्ट ब्याङ्क सेक्टरले। जुन रेजिस्टेन्स लेभल थियो 2118 को लेभल, जुन यो 2118 को लेभल थियो, जस्ट 2118लाई टेस्ट गर्यो डेभलपमेन्ट ब्याङ्क सेक्टरले हो, यो रेजिस्टेन्सको रूपमा चाहिँ लिएको छ। र जुन आज क्यान्डल फर्म भएको छ र भोल्युम सपोर्ट भएको हिसाबले चाहिँ यो रेजिस्टेन्सलाई चाहिँ ब्रेक गर्ने स्ट्रेन्थ चाहिँ छ डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा होइन। जुन यो रिट्रेसमेन्ट मुभ सकिएर जुन सकिएर जुन माथि बुलिस आज क्यान्डल फर्म भयो, यो हिसाबले चाहिँ भोल्युम विथ भोल्युम पनि फर्म भएको, यो हिसाबले चाहिँ यसलाई ब्रेक गर्ने चाहिँ स्ट्रेन्थ चाहिँ छ। र आरएसआईको लेभल पनि बाउन्स भएर माथि नै गइसकेको छ, 79को लेभल छ, माथि जाने आरएसआईको लेभल पनि जुन बुलिस मोडमै छ आरएसआईको तर्फबाट पनि होइन। र भिएफ लेभलभन्दा माथि नै क्लोजिङ भएको ठिक छ। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ बुलिसनेस चाहिँ देखिएको छ, फर्दर माथि जाने सिग्नल चाहिँ देखिएको छ जुन यो आजको क्यान्डल र भोल्युम फर्म भएको हिसाबले हो। भनेपछि डेभलपमेन्ट ब्याङ्कमा चाहिँ फर्दर बुलिसनेस चाहिँ देखिएको छ। अब हामी फाइनेन्स सेक्टर हेरौँ। फाइनेन्स सेक्टरको क्लोजिङ छ आज 849.16 मा क्लोजिङ भएको छ। बेरिस क्यान्डल नै फर्म भएको छ, सेलिङ प्रेसर देखिएको छ, ग्याप अप ओपनिङ चाहिँ भएको हो, तर सिधै सेलिङ प्रेसर जेनेरेट भयो, सिधै लगभग लो लेभलमा आएर 849मै क्लोज गरिदियो र भोल्युम सपोर्ट चाहिँ छैन। जुन यो क्यान्डल फर्म भएको छ उसले भोल्युमले चाहिँ सपोर्ट गरेको छैन। 20 डेज एभरेज भन्दा नि बिलोमै कारोबार भएको छ आज फाइनेन्स सेक्टरमा। र फाइनेन्स सेक्टरमा चाहिँ बेरिस सेन्टिमेन्ट चाहिँ देखियो हो। क्यान्डलको बडी साइज पनि ठुलै छ र भिएफ लेभल भन्दा पनि तल क्लोजिङ भएको छ। फाइनेन्स सेक्टर डाउन हुँदै गयो भने सपोर्ट चाहिँ 839को लेभल चाहिँ सपोर्ट हो, यो लेभलमा सपोर्ट लिन सक्छ। र जुन हिजो क्यान्डल पनि त्यही लेभलमा सपोर्ट लिएर माथि बाउन्स ब्याक भएको हो। भनेपछि फाइनेन्स सेक्टरको लागि चाहिँ इमिडिएट सपोर्ट भनेको 839 नै हो र 839 नै हो। जुन यो 5 डेज इएमए पनि भोलि यही अब 839को लेभलमै टच हुनसक्छ। भनेपछि इमिडिएट सपोर्ट चाहिँ फाइनेन्स सेक्टरको लागि चाहिँ 839 नै हो। अहिलेको लागि चाहिँ बेयर सेन्टिमेन्ट देखिरहेको छ फाइनेन्स सेक्टरमा। अब हामी लाइफ इन्सुरेन्स सेक्टरमा हेर्छौँ। लाइफ इन्सुरेन्स सेक्टरको कस्तो पिक्चर छ त भन्दाखेरि लाइफ इन्सुरेन्स सेक्टरको क्लोजिङ छ 9,531.45मा क्लोजिङ भएको छ। बेरिस क्यान्डल नै फर्म भएको छ आज पनि हो। ग्याप अप ओपनिङ भएर बेरिस क्यान्डल फर्म भएको छ। भोल्युम खासै छैन, हिजोभन्दा नि डाउन भइरहेको छ, म हिजोभन्दा नि डाउनै भइरहेको छ। भोल्युम 20 डेज एभरेज भन्दा नि तलै छ, भोल्युम देखिएको छैन लाइफ इन्सुरेन्स सेक्टरमा हो। र केही समयदेखि नै यो 9531को लेभललाई यो एउटा रेन्जमा मुभ भइरहेको छ, कन्टिन्यू त्यही रेन्जमा मुभ नै भइरहेको छ होइन। जुन यो 5 डेज इएमए र 20 डेज इएमए लगभग ओभरल्याप नै भइसकेको छ। अब चाहिँ लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ केही मुभ चाहिँ देख्न सक्छौँ, केही मोमेन्टम चाहिँ देख्न सक्छौँ हामी। अब अहिलेको लागि चाहिँ इन्डिसिजन मोडमै छ, माथि जान पनि सकेको छैन, तल नै जान सकेको छैन होइन। भनेपछि भोल्युम पनि त खासै देखिरहेको छैन लाइफ इन्सुरेन्स सेक्टरमा, 20 डेजभन्दा तल नै कारोबार भइरहेको छ। भनेपछि अहिलेको लागि चाहिँ हामी होल्ड पोजिसनमै छौँ लाइफ इन्सुरेन्स सेक्टरमा। र आरएसआईको लेभल पनि डाउन नै छ, यो सपोर्टलाई नै ब्रेक गरेर तल गइसकेको छ आरएसआई लेभल। 53को लेभल सपोर्ट थियो, आज छ 52 भइसकेन। सपोर्टलाई नै तल ब्रेक गरेर तल गएको छ लाइफ इन्सुरेन्स सेक्टर। हेरौँ यो प्राइस रेन्जलाई चाहिँ मेन्टेन गर्न सक्छ सक्दैन हेर्नुपर्ने हुन्छ लाइफ इन्सुरेन्स सेक्टरमा। अब हामी नन लाइफ इन्सुरेन्स सेक्टर हेरौँ। नन लाइफ इन्सुरेन्स सेक्टरको क्लोजिङ छ आज 7,779.11मा क्लोजिङ भएको छ। बेरिस क्यान्डल नै फर्म भएको छ। नन लाइफ इन्सुरेन्स सेक्टर पनि इन्डिसिजन मोडमै छ, कुनै डिरेक्सन लिन सकिरहेकै छैन होइन। लगातार केही समयदेखि डाउन नै भइरहेको छ। र डेड क्रस ओभर नै बनाउन खोजिरहेको छ नन लाइफ इन्सुरेन्स सेक्टरले पनि लगभग बनाउन खोजिरहेको छ होइन। नन लाइफ इन्सुरेन्सको लागि चाहिँ इमिडिएट सपोर्ट भनेको यही लेभल हो, जुन 7986को लेभल हो, 7600, 7700 भनौँ न, 7700को लेभल चाहिँ सब इमिडिएट सपोर्टको लेभल हो नन लाइफ इन्सुरेन्स सेक्टरको लागि। यदि फर्दर डाउन भयो भने यो लेभलमा गएर सपोर्ट लिन सक्छ नन लाइफ इन्सुरेन्स सेक्टरले होइन। र आरएसआईको लेभल पनि 51 पुगिसकेको छ र आरएसआई पनि सपोर्टभन्दा क्रस गरेर तल नै गइसकेको छ। सपोर्टको लेभल थियो हाम्रो 51को लेभल, 51 भन्दा सपोर्टको लेभल यो थियो जुन 52को लेभल थियो, 51 भन्दा 52 भन्दा डाउन क्रस गरेर तल अलिक तल आइसकेको छ। नन लाइफ इन्सुरेन्स पनि बेरिस सेन्टिमेन्ट नै देखिरहेको छ होइन। फर्दर तल आएर यो लेभलमा 7700को लेभलमा सपोर्ट लिने देखिन्छ नन लाइफ इन्सुरेन्स सेक्टरमा। अब हामी माइक्रो फाइनेन्स सेक्टर हेरौँ है। माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ कस्तो पिक्चर देखिन्छ? माइक्रो फाइनेन्स सेक्टरको 2536.45मा क्लोजिङ भएको छ। माइक्रो फाइनेन्स सेक्टरमा बेरिस क्यान्डल नै फर्म भएको, जुन यो ग्याप अप ओपनिङ चाहिँ भएको हो होइन, तर ओपनिङलाई मेन्टेन गर्न सकेन, त्योभन्दा तल आएर क्लोज भएको छ। र आज बाइङ प्रेसर चाहिँ देखिएको छ माइक्रो फाइनेन्स सेक्टरमा, जुन यो लो लेभल 2525को लेभलसम्म पुगिसकेको माइक्रो फाइनेन्स सिधै बाइङ प्रेसर जेनेरेट भएर 2536मा गएर क्लोज भएको छ। बाइङ प्रेसर चाहिँ देखिएको छ। जुन यो माइक्रो फाइनेन्स सेक्टरमा आरएसआई लेभल 50को लेभललाई क्रस गरेर तल गएको थियो र आज फेरि 50को लेभल फेरि बाउन्स भएर 50को लेभलमै गएर टच हुन गएको छ आरएसआईको लेभल पनि होइन माइक्रो फाइनेन्स सेक्टरमा। र जुन आज बाइङ प्रेसर देखियो र जुन किसिमको क्यान्डल फर्म भएको छ यो हिसाबले चाहिँ माथिको मुभ देख्ने, माथिको मुभ हुन आउन सक्ने चाहिँ चान्स चाहिँ छ। तर अर्को नेगेटिभ पार्ट के छ भन्दाखेरि डेड क्रस ओभर भइसकेको छ माइक्रो फाइनेन्स सेक्टरमा होइन। 5 डेज इएमए 20 डेजभन्दा तल बिलो नै क्रस गरिसकेको भएर चाहिँ नेगेटिभ पार्ट चाहिँ त्योबाट छ। र आजको क्यान्डल हेर्दाखेरि जुन सपोर्ट लेभलमा चाहिँ क्यान्डल जुन क्रिएट भएको त्यो हेर्दाखेरि चाहिँ माथि मुभ हुन सक्ने चाहिँ चान्स देखिएको छ। र लास्ट स्विङमा पनि यही सपोर्ट लेभलमा यो पिन बार क्यान्डल क्रिएट भएको थियो यो सेप्टेम्बर 30मा। त्यसपछि माथिको मुभ देख्न सकेको थियौँ हामीले हो। र आज जुन किसिमको क्रिएट भएको छ माथिको मुभ आउने सक्ने चाहिँ चान्स चाहिँ छ माइक्रो फाइनेन्स सेक्टरमा। अब हामी अर्को सेक्टर हेरौँ, म्यानुफ्याक्चरिङ सेक्टर। म्यानुफ्याक्चरिङ सेक्टरमा म्यानुफ्याक्चरिङ सेक्टर बेरिस मोडमै छ। म्यानुफ्याक्चरिङ सेक्टरको क्लोजिङ छ 3057.54मा क्लोजिङ भएको छ। बेरिस क्यान्डल नै फर्म भएको छ आज हो। र 20 डेज मुभिङ एभरेजले 20 डेज इएमएले चाहिँ सपोर्ट लिएर क्लोजिङ भएको छ म्यानुफ्याक्चरिङ सेक्टर। र केही दिनदेखि लगातार बेरिस मोडमै छ म्यानुफ्याक्चरिङ सेक्टर। र जुन यो म्यानुफ्याक्चरिङ सेक्टरको लागि चाहिँ सपोर्ट लेभल भनेको यही 3057को लेभल नै हो। यी 20 डेज इएमए र ट्रेन्ड लाइन अनुसार पनि यही लेभलमा सपोर्ट लेभल छ होइन। भनेपछि म्यानुफ्याक्चरिङ सेक्टरले चाहिँ यो लेभलमा सपोर्ट लिएर माथि जान सक्ने चाहिँ चान्स छ। र म्यानुफ्याक्चरिङ सेक्टरमा भोल्युम लगातार डाउन नै भइरहेको छ र प्राइस घट्नु र भोल्युम डाउन भएको हिसाबले चाहिँ माथिको रिप्राइस जुन प्राइस रिभर्सल हुन सक्ने चाहिँ सिग्नल चाहिँ देखिएको छ म्यानुफ्याक्चरिङ सेक्टरमा। 5 डेज भन्दा बिलो नै छ, 20 डेजमा सपोर्ट लिएको छैन, ठिक छ। आरएसआई पनि डाउन हुँदैछ र जुन आरएसआई यो 50को लेभलमा सपोर्ट लिन खोजिरहेको छ, जुन पुरानो सपोर्ट थियो हाम्रो आरएसआईको 51को लेभलमा थियो होइन, भनेपछि 50 लगभग सपोर्ट लेभलमा नै पुगिसकेको छ। यो हिसाबले चाहिँ यो 3057को प्राइस लेभलमा चाहिँ सपोर्ट लिएर माथि जान सक्ने चाहिँ चान्स छ म्यानुफ्याक्चरिङ सेक्टरको। तर भोल्युम चाहिँ बाइङ प्रेसर चाहिँ जेनेरेट हुनुपर्छ। र अब हामी हाइड्रो सेक्टर हेरौँ। हाइड्रो सेक्टरमा कस्तो पिक्चर छ त भन्दाखेरि हाइड्रो सेक्टरको क्लोजिङ छ 1367.82मा क्लोजिङ भएको छ हाइड्रो सेक्टर होइन। बेरिस क्यान्डल नै फर्म भएको छ हाइड्रो सेक्टरमा र बाइङ र ओपनिङ ग्याप अप ओपनिङ चाहिँ भएको छ र जुन ओपनिङ लेभललाई मेन्टेन चाहिँ गर्न सकेन र तर पोजिटिभ पार्ट के छ भन्दाखेरि जुन लो लेभल 1347सम्म पुगिसकेको हाइड्रो सेक्टर, त्यसपछि बाइङ प्रेसर जेनेरेट भयो र माथि गएर 1367मा गएर क्लोज भयो। र जुन यो सपोर्ट लेभल थियो हाम्रो, यो 1373 लेभलको सपोर्ट लेभल थियो, त्यो लेभलमा हिजो त क्लोजिङ दिएको थियो, 5 डेज इएमए पनि थियो र आज 5 डेज इएमए भन्दा तलै क्लोज भएको छ हाइड्रो सेक्टर। र जुन यो सपोर्ट लेभल, सपोर्ट जोन छ, यो सपोर्ट जोनमा चाहिँ जुन किसिमको यो क्यान्डल क्रिएट भएको हिसाबले चाहिँ माथिको मुभ आउन सक्ने चाहिँ चान्स चाहिँ छ हाइड्रो सेक्टरमा। जुन किसिमले बाइङ प्रेसर जेनेरेट भएको छ त्यो किसिमले हेर्दाखेरि चाहिँ आजको मुभमेन्ट हेर्दाखेरि चाहिँ हाइड्रो सेक्टरमा हेर्दाखेरि चाहिँ माथिको मुभ आउन सक्ने चान्स चाहिँ देखिएको छ। र जुन ट्रेन्ड लाइनले पनि, ट्रेन्ड लाइन अनुसार पनि ट्रेन्ड लाइन पनि सपोर्ट जोनमै, सपोर्ट लेभलमै छ होइन। भनेपछि यो तिन चारवटा कुराले गर्दाखेरि चाहिँ माथिको मुभ आउन सक्ने सिग्नल चाहिँ देखिन्छ हाइड्रो सेक्टरमा। र आरएसआई पनि सपोर्ट लेभलमै छ होइन, सपोर्ट लेभलमा स्टेबल भइरहेको छ। यो आरएसआईबाट पनि माथिको मुभ सपोर्ट लेभलमा भएको हिसाबले चाहिँ माथिको मुभ देख्न सक्ने चाहिँ सिग्नल देखिएको छ हाइड्रो सेक्टरमा हो। अब हामी होटल सेक्टर हेरौँ। होटल सेक्टरको क्लोजिङ छ त्यो 1755.37मा क्लोजिङ भएको छ। बुलिस क्यान्डल नै फर्म भएको छ होटल सेक्टरमा। यो 20 डेज इएमए को लेभल र जुन फिबोनाकीको सपोर्ट लेभल छ यो लेभलमा सपोर्ट लिएरै त्यहाँबाट बाइङ प्रेसर जेनेरेट भयो र सिधै लगभग हाईमै गएर, लगभग हाईमा त क्लोज गरेन, लगभग हाईमा गएर 1755.37मा गएर क्लोज भयो। भनेपछि होटल सेक्टरमा पनि बाइङ प्रेसर चाहिँ देखिएको छ, तर बाइङ प्रेसर चाहिँ देखिएको छ तर भोल्युम चाहिँ छैन होइन। लगातार केही समयदेखि भोल्युम नै देखिरहेको छैन होटल सेक्टरमा, 20 डेज एभरेजभन्दा धेरै नै तल छ हो। भोल्युम नदेखेको हिसाबले चाहिँ कुनै पोजिसन लिन चाहिँ सकिरहेको छैन। र तर जुन यो होटल सेक्टरले चाहिँ यो सपोर्ट 1728.30को लेभललाई चाहिँ सपोर्ट लिएर माथि क्लोज भएको छ हो। र आरएसआईको लेभल पनि जुन यो 56को लेभल छ 50 भन्दा माथि नै छ, बुलिस जोनमै छ होइन। आरएसआईको लेभल पनि लेभल अनुसार पनि ठिक छ। भनेपछि होटल सेक्टरमा हामीले फर्दर हेर्नुपर्ने नै हुन्छ, वेट एन्ड वाचमै छौँ होइन। 5 डेज इएमए भन्दा तल क्लोज भएको छ, 20 डेजलाई सपोर्ट लिएर आज क्लोजिङ दिएको छैन। भनेपछि होटल सेक्टरमा जुन यो आज क्यान्डल फर्म भएको हिसाबले चाहिँ अब थोरै अझै यो जुन रेजिस्टेन्स लेभल छ नि, 1800को रेजिस्टेन्स लेभललाई चाहिँ फेरि रिटेस्ट गर्न सक्ने चाहिँ चान्स चाहिँ देखिएको छ होटल सेक्टरमा हो। भनेपछि आजको ओभरअल एनालाइसिस हामी यति नै गर्छौँ। आजको एनालाइसिस हामी यति नै गर्छौँ। यदि हजुरहरूले यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, जसले गर्दाखेरि daily NEPSE chart plus sector chart analysis हजुरहरूबाट miss नहोस्। Thank you,